गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटाकाँडा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit two people हाँडी घोप्टे लोक छान्नुको लागि चाहिँ कमलपुर सिरानबाट पनि चमाचम फोन गरिसक्नु भएको छ भने अब हाँडी घोप्टे लुक छान्नु जानुभन्दा अगाडि चाहिँ आज मङ्गलबारको दिन डाइनेसोर बबाल हिजो बेलबारीबाट लिएको डाइनेसोरको सिकुटीको मासुहरू पनि चमाचम अब पुऱ्याइदिनु पर्ने छ फडानी बुधबारतिर। अब त्यतातिर पुऱ्याउनु जाँदै गर्दै चाहिँ अनि हाँडी घोप्टे पनि लुक छान्ने हो। मुद्दा पनि पक्कै मिल्छ पनि होला भने जाँतेतिरबाट पनि अस्ति किनेको विश्व सुन्दरी 18,000मा मुद्दा मिलाएको त बहिनीले के भन्नु, पुलभन्दा ओर्तिरपट्टि आइसकेपछि फेरि बहिनीले चाहिँ 1,000 चाहिँ थपिदिनु नि दाइ, कहिले पनि मैले भनेको पनि थिइनँ, यसरी रिक्वेस्ट गरेको थिइनँ भनेपछि 1,000 थपिदिएर सिर्फ 19,000 मुद्दा मिलाएको विश्व सुन्दरी पनि हामी लिनु जानुपर्छ भने अब चाहिँ हामी गटङटङ बुढिया लोककोतिर, बुढिया लोकको डिपार्टमेन्टतिर पनि जाउँ। डाइनेसोरको मासु कति सिद्धिएको छ त होइन, पानी पनि पर्दैछ। अब आज धेर पानी पऱ्यो भने भ्लग पनि त्यति राम्रो पनि हुँदैन र पनि भ्लग गर्नु चाहिँ नछोड्ने साथीहरू। हजुरहरूको साथ सपोर्ट माया त पाइरहेको छ है। लाइक कमेन्ट अलिक कम्ती कम्ती छ, भ्युज ज्यादा आउँछ होइन। हजुरहरूले लाइक कमेन्ट पनि गरिदिनु होला र जति पनि सब्सक्राइब नगरेको साथीभाइहरू हुनुहुन्छ चमाचम सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ अघि बढ्नेछु भन्दै अब चाहिँ हामी बुढिया लोककोतिर जाउँ। चमाचम beautiful lovely super hit dinosaur बबालै त हिजो है। अब डाइनेसोरको मासु पनि सिद्धि सक्नु आँटिसकेको छ साथीहरू है। यसको मासु त फेरि यस्तो दामी यस्तो दामी छ है। महँगो चाहिँ महँगो अलिकति पऱ्यो। कस्तो हुँदैछ त आमा नि अहिले?
कस्तो साउ त उठ्छ कि भने।
साउ चाहिँ उठ्छ कि? आमा, साउ मात्रै के गर्नु, राम्रो चाहिँ साह्रो राम्रो।
150को मात्रै हो।
मासु लिन आउनुभयो बोजू?
अँ नाति।
कति? ए तिम्मा कति?
किन भन्नुभयो?
कति केजी?
150।
150को?
हजुर।
ए ल।
जेठा नकान्छ।
जेठा?
जेठा।
अँ, हाम्रो दिदी चाहिँ किन उता फर्केर थुतना उता फर्काएर बसेको? कति लानु भएको मासु? सन्चै हुनुहुन्छ? आमामामा भनेपछि एक भागै बोक्नु भयो जस्तो छ साथीहरू। अब हाम्रो बुढिया लोकले चाहिँ फेरि भागी सिस्टम पनि दिनुहुन्छ मासु होइन। अब भागको 1000 रुपियाँ, हजारमा चाहिँ अब 3 केजी होइन पुसै, 3 केजी पनि पाइन्छ होइन। 3 केजी भाग लाउँदाखेरि चाहिँ त्यसमा चाहिँ काँसा मेसा सबै थोक अलिअलि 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 पनि पर्छ है। त्यो खालको चाहिँ खानु पनि बबालै हुन्छ मासु। हजुरहरूलाई पनि भाइको मासु चाहियो भने पनि चमाचम मुद्दा मिलेर लाँदा पनि हुन्छ भने अब असार अहिले यतिखेर खेतीको सिजन धमाधम पनि छ है। अब खेतालाहरूलाई मासु घिचाउनु चाहनुहुन्छ भने पनि चमाचम लाटागाँडा फ्रेस हाउसदेखि मासतिरपट्टि मङ्गलबार दिन जहिले काट्छौँ हामी होइन। हजुरहरूलाई चाहियो भने सम्झनु होला। भाइको मासु फोनबाट पनि अर्डर गरेर राखिदिनु भन्नुभयो भने हामी राखिदिन्छौँ भन्दा पनि सुषमामा छ्यामाले फोन गरेको छैन होला नि? ए लानुभयो? सुषमा छ्यामाले जहिले लानुहुन्छ एक एक हजारको। ल डाइनेसोर पनि अब लगभग लगभग सिद्धि पनि सकेछ। राम्रो चिज त्यति अडिँदैन पनि, सिद्धि पनि हाल्छ होइन। तिम्माले पनि 150को बोकेर गइसक्नुभयो है। अब म पनि यहाँबाट सिकुटीको मासु लिएर चाहिँ चमाचम। गङ्गाले मासु लग्यो सब्जी? होइन, खाने सब्जी लगेन? ए ल, लप्सनी आएर लगो। अब डाइनेसोरको गोटीसँग खाना खाँदै चाहिँ जानुपर्छ है साथीहरू। साथीहरू अब खाना खाने है। आमामामा, डाइनेसोरको मासु फेरि सात पत्रे भनेको चाहिँ यो हो होइन। यो चाहिँ बब्बालै लाग्छ मलाई। थुतुनाबाट पनि पानी चुह्यो नि हेगेरे। उतापट्टि दाल होला, दाल त नखाऊँ अब मासुको ग्रेभीसँग चाहिँ भ्याच कि भ्याच खाना खाने हो। अनि त्यहाँदेखि चाहिँ डेलिभरी गर्नुको लागि जाने है। लाफा सेकुवा कर्नरलाई पनि पुऱ्याइदिनु पर्ने छ। आमा मिसा भात रहेछ फेरि। रिसाए पनि जे होस् माया चाहिँ गर्छ सासूको छोरीले।
मिस्सा भात अडिलो पनि हुन्छ, दामी पनि हुन्छ। तिनचोटि लाउनु हुँदैन, चारचोटि लाउनु पर्यो। यहाँभन्दा धेरै घिच्नु पनि सक्दिनँ फेरि। ठ्याक्कै यति खाएपछि अगाइन्छ। अन्याय र अत्याचारले सीमा नागेपछि माटो बोल्छ भने जस्तै अब पस्केर दिने भने भात खाँदिनँ थिएँ है। अब अहिले चाहिँ अब पस्की माग्नु पनि सकेको छुइनँ, आफै पस्केर पनि खानुपर्छ। यति खाएपछि ड्याममै हुन्छ दिनभरि। मलाई चाहिँ मनपर्ने यस्तो सातपत्रे वनस्पति गनाउँछ कि दामी हुन्छ, चमाचम। ल यति खाएपछि भयो, पुग्छ। थुप्नाबाट पानी चुह्यो नि। पानी पर्न आँट्यो साथीहरू है। अब चाहिँ हामी गटङटङ मासु पुऱ्याउनु पनि जानुपर्छ, डेलिभरी दिनु। लाफा सेकुवा कर्नर प्लस घडी चराको आइटम पनि चमाचम डेलिभरी गरिदिनु पर्ने छ, होम डेलिभरी। घडी चरा मन्ना क्याफे हुँदै हुँदै जाउँ न त। खालि एकरो उतैबाट म त कति हिँड्नु हौ। ल्या के गरेको यो बाटो बन्द? त अति नै हुन्छ नि त हौ। झिल्ली मिली हुने भयो त हौ। वडा नम्बर 4 त बवाल चमाचम हुने भयो। यता पनि बत्ती नै बत्ती, उता पनि बत्ती नै बत्ती। यो बाटो त म नहिँडेको पनि रहेछु यार। यहाँबाट पनि बाटो छ, यहाँबाट छिर्छ, दुईटा चाहिँ छिर्दैन। यो त पुरानो गल्ती हो। यहाँ माथिल्लोपट्टि मिल थियो है, मिलको बाटो। सिटी सवारी चाहिँ नछिर्ने रहेछ। ल मेन बजार हुँदै हुँदै जाउँ है अब। भन्दा पनि यहाँनिर मेरो ओखती किन्नु पर्ला हो। ल मैले खाने चिजबिज किनेर पनि खाएर पनि अब सन्न अब लाग्यो है साथीहरू। अब चाहिँ सिधै लाफा सेकुवा कर्नर, मासु डेलिभरी, अनि चाहिँ हाँडी घोप्टे हन्टिङमा जाने। पानी पनि पर्छ होला आज त यार। आम्मा, शीतल त शीतल छ दिन, चमाचम छ। हेर त गोरु जोतेर आएको होला, घाँस खाने होइन यो फेरि तेल खाने गोरु। यता पनि धमाधम बिक्री छ। शिरीषको फुल अझै अडिरहेको छ यार। आम्मामामा, सिद्धिनु पर्ने जस्तो लाग्छ शिरीषको फुल, अब त झरिसक्नु पर्ने जस्तो लाग्छ, अझै अडिएको छ। पहिले लाफा सेकुवा कर्नर जानु कि मासु डेलिभरी गर्न जानु भन्दा पनि लाफा सेकुवा कर्नरै जाउँ पहिले। मासु डेलिभरी भनेको अहिले फेरि त्यता त्यतैबाट गाउँ डुल्दै डुल्दै आउँदा पनि हुन्छ। हाँडी घोप्टेको मुद्दा मिलिहाल्छ कि त, बोलाइहाल्छ कि त कसैले लुक्स हान्नुको लागि। ल अब फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लाफा सेकुवा कर्नरलाई पनि डेलिभरी दिइसकियो है। अब चाहिँ हामी गटङटङ घडी चरा लोकु आइटम चाहिँ डेलिभरी गर्नुको लागि तालिम केन्द्रतिर पनि मुन्डिँदैछौँ। अब धेरै बेर पनि भइसक्यो, आधी घन्टामा ल्याइन्छु भनेर भनेको थिएँ। अब नेपालीको काम कहिले लाग्छ घाम भने जस्तै अब बेलुकै पकाएर खाने पनि होला। सोडा त हान्छु होइन, त्यहाँ गएर पनि अलिकति टाइम लाग्यो भनेर भन्छु। अब यहाँबाट चाहिँ सर यहाँबाट ठ्याक्क यता मासतिर जानुपर्छ हामी, लेफ्ट फेरि यहाँबाट लेफ्ट लाग्नुपर्छ है।
तालिम केन्द्र प्रवेशद्वार भनौँ न अब होइन, छिर्ने बाटो। ओहो, स्कुल पनि बिदा भएछ यार। हाम्रो माइकले भाइको घरै यतातिर चाहिँ जापानमा छ, त्यो पनि मेरो लाइफमा जोडिबस्छ माइकले। यो हो माइकलेको घर। अस्ति एकजना भाइले पनि भन्दै थियो माइकल र हामी छेउछेउमै छौँ भन्छ टिकटकमा। तालिम केन्द्र हाम्रो यही कृषि विकास ब्याङ्क पनि यहीँ छ। दाजु लु खजना आइपुग्यो, खजना माल सहित छ 1800 रुपियाँ। सरलाई तिते सिते सबै प्लास्टिकमा बनाएर लगाइदिएको छु।
पैसा
इस दाइ कहाँ राख्नु? छैन 200 खुद्रा छैन नि दाइ, मैले पैसै बोकेको छुइनँ। तिते पनि प्लास्टिकमै छ होला दाजु। या हो झरो चाहिँ
कति हो?
700 भयो दाइ। त्योपट्टिमा मुनि नै झरो।
18 भयो।
1800 भयो दाइ। लु म लागेँ ल दाजु, अलिक हतार हतार छु हौ।
ओइ म तँलाई 1 रुपियाँ दिन्छु सबै गरिदे।
यहाँदेखि तलतिर पनि तिन चारवटा ए दुईवटा छ भन्दै त भुवानी भाउजूले। अब यहाँको पनि हाँडीघोप्टे त लुक छानिदिनु पर्यो। चमाचम कत्रो कत्रो छ होइन। काका ठिकै छ काका। बर्खामा बाटो पनि गिचिक र ग्याजक है। ल यताबाट जानुपर्छ। एकपल्ट हेर्नु जा अनि फेरि माथि जा, बडी आमालाई फका। अब घर माथि, खेत यता उँधो, खेतमै पाल्छ हाँडी घोप्टे। चारो पानी गर्दा गर्दै दाइको स्कुटीमा तेल थोरै खाँदैन, हाम्रो जस्तो भए चाहिँ। तर दाइको चाहिँ अब तेल नखाने स्कुटी भएर सन्च छ, खुट्टाले पेल्नुपर्छ। अय्यो 17 सिटै पो आउँछ आउँदैन हौ, बाटो खत्तम छ। यो ट्र्याक्टर हिँडेपछि बाटो चिलीमै फर्किन्छ यार। ल आम्मामामा, सानो भैँसी छ नि त हौ चरी गएको। यहाँनिर दाइहरूको खोर। अब यहाँ चाहिँ हेर्नुपर्छ हाँडी घोप्टे। निकै भइसक्यो पालेको पनि भाइ भन्दैछ। अब यहाँ हेरौँ, कत्रो कत्रो बनाएको छ हाँडी घोप्टे। ए यो त सानो सानो छ त हुन्छ, के भएर यस्तो भयो यो हाँडी घोप्टे हौ? कस्तो खालको पाठा चाहिँ किन्छ हौ यो दाईहरूले? खालि छाला लेदर बाकुलै भएको हुन्छ त जहिले हाँडी घोप्टेहरू। बढ्दा पनि बढ्दैन, यत्रो यत्रो छ त। छुट्टै खालि लेदर बाकुलो, खालि लेदर बाकुलो भएको कहाँबाट ल्याउँछ र यस्तो हुन्छ हौ पाठा हौ? यत्रोमा यस्तो लेदर बाकुलो चाहिँ पछि कस्तो हुन्छ? अनि थुतुना त राम्रै छ त यसको त हौ। मजाको बिट पार्ने खालको रहेछ थुतुना चाहिँ, राई माइला बनाउने खालको। अब सामान झिकिसकेको होला। अन्त ठ्याक्क हेर, अदुवाहरू पनि ठुल्ठुलै छ फेरि, तर हाँडी घोप्टे नि छोटो छोटो। यिनीहरूको पनि अदुवा त राम्रै रहेछ, थुतुना पनि ठिकै हो यिनीहरूको पनि। अब मुद्दा पनि मिल्दैन यस्तो त फेरि नाबालकै रहेछ नि त हौ हाँडी घोप्टे। ल अब चाहिँ मासु पुऱ्याएर अनि फर्किँदाखेरि चाहिँ चमाचम मुद्दा मिलाउने हो। यता कहिल्यै बस्न हाल्नुभएको तपाईँहरू चाहिँ? 3-4 महिना भयो है। ए गाई पालन गरेर मजाले बस्नुभएको रहेछ तपाईँहरू त। घर चाहिँ कहाँ हो तपाईँहरूको? पहिले घर चाहिँ, पहिले चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँहरू क्या?
हामी अहिले दुईजना छौँ यतै।
होइन, पहिले घर चाहिँ कता भनेको तपाईँ?
हाम्रो घर त उति हो नि।
ए अहिले चाहिँ यहीँ खेतमै?
उही देवीथान छेउमा हो क्या हामी।
अहिले चाहिँ खेतमै बस्नुहुन्छ? ल यता धान रोप्नुको लागि रेडी पर बिउ उखाल्दैछ हाम्रो काला सोना बहिनीको पनि यतैतिर हो खेत। कहिले अब नागिन ग्रुपहरू सबै आउँछ पालै पालो रोप्नु। अस्ति माइजूकोमा जानुभयो होला उर्लाबारीतिर चाहिँ। नबोलेको कम्ती ऐठन परिन्छ, आफै भात पस्केर हिँड्नुपर्छ। अहिले तनाव छ, तनाव मलाई पनि यहाँनिर त्यस्तो ल्याइदिनु त मन लाग्छ नि गिफ्ट, मलाई नि गिफ्ट बनाउँछ फेरि। लु लागे लु बाबै। हजुर म भर्खर यहाँ मासु पुऱ्याउन आएको, अब फर्केको। लु भाउजू लाग्यो ल। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको कान जिब्रोको सेट पनि कल्पना बुनुलाई ल्याइदिई पनि सकियो, अनि डाइनेसोरको मासु पनि ल्याइदिइसक्यो है। अब क्रिसा कटेजलाई पनि अघि झालिसकेँ। अब चमाचम तरिकाले चाहिँ ब्याक टु ब्याक फेरि लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ होइन। अब क्रिसा कटेज चाहिँ आजदेखि खुलेको पनि छ। किनकि क्रिसा कटेज भाइको पनि हजुरआमा अस्ति बित्नुभयो है, त्यो भएर धेरै दिन खोलेको थिएन भने अब अहिले चाहिँ आजदेखि चाहिँ सुरु गरेको छ। अब त्यहाँ पनि पस्नै पर्यो, एक लट गफ दिनै पर्यो होइन। अनि सासूको छोरीले बनाएको मासुको अचार आज चाहिँ प्रेमराज गुरुङ ब्रदरको, प्रेमराज चाहिँ के पो हो दाइको नाम त, डेलिभरी गरिदिनु पर्ने छ, आज चाहिँ लगाइदिन्छु, हिजो चाहिँ अब भएन है। भाइ I love you. के छ मेरो भाइ, चमाचम बन्दैछ भ्याच कि भ्याच, लेटाङ बस्ती जबरजस्ती। भाइ यो ल्याउ त एउटा मालखाम। भाउ दाइ, अन्त त सानो सानो रहेछ त हौ, त्यो त सानै रहेछ त हौ नि।
7 महिना भइसक्यो।
सुँगुर पनि फेरि छोटो छोटो रहेछ, यस्तो त्यो उयो भएको पनि रहन्छ क्या दाइ, बढ्ने खालको पनि होइन त्यो।
त्यही त नि, के पाएको त के फाइदा, उठाइदे।
अन्त हामीलाई खर्चै बढी आउँछ बनाउँदाखेरि, लेदरै मात्रै बाक्लो रहेछ। होइन, अदुवाहरू त ठुल्ठुलो छ फेरि त्यसको, अदुवाहरू चाहिँ क्या खुट्टाहरू चाहिँ ठुल्ठुलो, तर अब हाँडी घोप्टे चाहिँ छोटो छोटो।
सानो लेदर बाकुलै यसपालिको पनि, अस्तिको पनि लेदर बाकुलो, यहाँ पालेको मात्रै राम्रो थियो अस्ति नै। पहिलोचोटि यहाँ पालेको चाहिँ के भएर त्यस्तो हुन्छ? छाला बाकुलो न बाकुलो। अब त्यो त जति पाले, त्यो त जति पाले पनि त्यही हो, झन् बाकुलो छाला बाकुलो हुँदै जान्छ।
यो हरियो परियो कटमा खालि जहिले पनि यो के अरे उयो नै खुवाइरहेको छ लट्टे।
कहाँबाट लिएको पाठा चाहिँ यो?
यहीँ किनेको नि।
बजारमै?
बजारमै यहीँ किनेको।
कस्तो खालको त छाला बाकुलो भएको त हो पाठा नि। त्यो कति भन्छ बढी र एकपल्ट भन्नु त्यो त अब खोइ कतिमा लानु हौ दाजु, म त मन मरो। तर त्यो पाठा त निकालेर अर्को लाउँदा चाहिँ हुन्छ। तिनटै बेच्ने होइन?
त्यही त निकालेर आउनु।
एउटा बुच्चा होइन?
उताको बुच्चा हो, यताको
अब त्यो तिनीहरू त अब सबै लानुपर्ने त बेलबारी इटरी लानुपर्ने नि बेच्नु, ए धरान लानुपर्ने हो नि।
लामो बुच्चा हो।
अब यो मासु काट्दा अब त्यो कति पनि हुँदैन, फेरि भुनीको दामै लाउँदैन क्या, मेन समस्या चाहिँ त्यहाँ छ, भुनीको भावै लाउँदैन। बडीलाई भन्नु न कति भन्छ, अनि फोन गर्नु न मलाई ल, अनि म आउँछु। लु म लागेँ दाइ। ल फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनाएको मासुको अचार चाहिँ सिधै बाहिरबाट पनि बबिराज गुरुङ ब्रदरले आफ्नो मिसेसलाई सरप्राइज गिफ्ट दिनुको लागि घडी चोराएको अचार चाहिँ 1 केजी डेलिभरी गरिदिनु न सरप्राइज दिनुको लागि सासूको छोरीलाई भन्ने खालको पनि कुरा गरिदिनु भयो। चमाचम ब्युटिफुल लभली सुपर हिट पप I love you ब्रदरलाई पनि भन्न चाहन्छु होइन, यसरी नै साथ सपोर्ट माया देखाइदिनु भएको, अब देशमा मात्रै नभएर विदेशबाट पनि यसरी सरप्राइज गिफ्ट पठाइदिनु भएको छ भने हजुरहरूलाई पनि आफ्नो सासूको छोरीलाई खुसी बनाउनु चाहनुहुन्छ, थुतुना टिलिली बनाउनु चाहनुहुन्छ भने लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला, अथवा वाट्सएप पनि गर्नु सक्नुहुन्छ, हामीलाई वाइटीमा डिएम पनि गर्नु सक्नुहुन्छ, फेसबुकमा पनि होइन, र टिकटकमा पनि हामीसँग जोडिएर चमाचम सासूको छोरीले बनाएको मासुको अचार पाउनु सक्नुहुन्छ भने फेरि पनि once again I love you भन्दै चाहिँ अब चमाचम यहाँबाट छुट्नुपर्छ। हिजो चाहिँ हामी हिजै डेलिभरी गरिदिनु खोजेको थियौँ, हिजो चाहिँ अब यहाँ भाइको स्वास्थ्य अलिकति गडबड भएको कारणले गर्दाखेरि पनि हिजो हामीले डेलिभरी गर्नु पाइएन भने आज चाहिँ अहिले आएर डेलिभरी गर्दा चाहिँ एक्सट्रिमली सरी पनि भन्न चाहन्छु होइन। अब आज पाउनुहुन्थ्यो भने अब भोलि मात्रै पाउनुहुन्छ सासूको छोरीले बनाएको मासुको अचार। उहाँको सासूको छोरी चाहिँ सरप्राइज नै हुनुहुन्छ होला। फेरि पनि धन्यवाद है।